कहाँ कहाँ खोलाले हानेको छ त्यो चाहिँ अगाडि उचाल्दैछ
ए उचाल्दैछ। धेरै ठाउँमा यस्तो बनाइसकेछ।
धेरै ठाउँमा।
ए बिपि राजमार्ग, यहाँ भत्केको राजमार्ग, उता बनाउँदै गरेको राजमार्ग, तलबाट गाडी चल्दैछ। उता रोशि खोला भने अब कराउँदैछ है। अब बाढी आउला, बाढी आइसक्यो आउँछ, ठुलो पानी आएको छ। आमामामामा बर्बाद हुने भयो। ल है, रोशी खोलामा बाढी आयो, बाढी आयो। यति बेला म भने रोशी खोला आइपुगेको छु। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म भने बिपि राजमार्गमा छु, अर्थात् काभ्रेमा। यो चाहिँ ठाउँको नाम हो चौकी डाँडा र यतापट्टि रोशी खोला। हेर्नुहोस् है, यहाँनिर बन्दैछ। अब यहाँ नयाँ सडक पनि बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो यता बन्दैछ र अहिले गाडी भने खोइ फाटाफुट्ट रूपमा आइरहेछ। यो चाहिँ भत्केको दृश्य हो पहिलाको, होइन? उता चाहिँ देखिएको रोशी खोला हो। यति बेला म यो दृश्य देखाइरहेको छु र म नजिकबाट तल गएर पनि देखाउँछु कसरी बन्दैछ र यहाँबाट म यात्रा चाहिँ आज रोशी खोलै खोला गर्दैछु र रोशी खोलाको यो चाहिँ म पछिल्लो अवस्था देखाउँदैछु। अब म तल जाँदैछु, छिटो छिटो म चाहिँ यो रोशी खोला पार गर्ने कोसिस गर्दैछु है। हेरौँ बाँकी दृश्य। सुनसान छ यार, आज गाडी नै आएको छैन यार। रोशी खोलाको पानी बढेर हो कि, ल बर्बाद हुने भयो। म एक्लै परेँ नि त यताबाट जानुलाई है। म अब रोशी खोलातर्फ झर्दैछु यहाँबाट, अनि तपाईँलाई यताको तलको सबै दृश्य देखाउँछु म। हेर्दै जाउँ, हेर्नु यस्तो छ। पानी पऱ्यो भने यहाँ पुरै चिप्लो हुन्छ, गाडी चाहिँ नथाम्मी नसक्नुहुन्छ। अहिले म तल जाँदैछु र रोशी खोलातर्फ जाँदैछु। रोशी खोलाको पानीको बहाव बढिरहेको छ है, पानीको बहाव बढ्दैछ रोशी खोलाको। अनि यतातिर सडक पनि बन्दैछ, बिपि राजमार्ग यति बेला निर्माण भइरहेको छ, ढलान भएको छ। पानीको सतहभन्दा केही माथि देखिन्छ होइन। यो हेर्नुहोस् है, बिपि राजमार्ग तलबाट चाहिँ बनाउँदैछ अनि माथिबाट चाहिँ यस्तो छ। ल यो बिपि राजमार्ग, यो रोशी खोला बढ्न लाग्यो कि के हो यो?
हजुर
होइन, यस्तै हो।
यस्तै हो।
यस्तै हो बर्खामा त अब
बढ्नलाई त पानी धेरै आउनुपर्छ माथि।
ए है, त्यसो भए उता मजाले सिन्धुली जान सकियो, गाडी आइरहेको छ क्या होइन?
सक्छ अहिले आएछ अहिले सक्छ।
त्यो गाडीहरू तलबाट आएछ बेचारा, त्यो बाटो नभुलेर होला।
त्यो किन तलबाट आएको त्यो चाहिँ फेरि? आउँदा आउँदा यहाँ हिँड्दा त त्यहाँ माथि छ फेरि।
हिजो आएको थियो बाढी आएको थियो हिजो?
राति आयो, राति त अब त धान रोप्नु पऱ्यो ठाउँ ठाउँमा, त्यही त हो नि।
ए ल, आज यो बाटो घुम्दै घुम्दै जान हो।
के हो सर, यो क्यामेरा मोबाइल कनेक्ट हो?
यो क्यामेरा यो बाटो हेर्न आएको हो बिपी
हजुर हजुर ए
होइन, केबुलबाट डाइरेक्ट मोबाइलमा हो कि?
होइन, यो उसबाट हो, पावर ब्याङ्क हो क्या।
ए चार्जको यसमा, ए चार्जको लागि
यसको ब्याट्री यहाँ हुन्छ, ब्याट्री निकालिदिएको,
हजुर
ए डाइरेक्ट जोड्नु भएको?
ब्याट्री धेरै टिक्दैन क्या।
ए त्यही भएर डाइरेक्ट जोड्नु भयो।
हजुर हजुर
हो,
ए
त्यो गाडी अब तल जाने भयो त्यो गाडी क्या अब बनाउँदैछ है बिस्तारै बिस्तारै।
हजुर हजुर। अब खोलाको समस्या कहाँ कहाँ खोलाले हानेको छ त्यो चाहिँ अगाडि उचाल्दैछ
ए उचाल्दैछ, धेरै ठाउँमा यस्तो बनाइसकेछ।
धेरै ठाउँमा।
ए
बनाउँदैछ नि तलतिर पनि।
नेपालसम्म चाहिँ आफगाडीसम्म चाहिँ यस्तै
हो,
यो त खाली खाली रहेछ त मलाई।
हो।
बिपि राजमार्ग यसरी बन्दैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु यति बेला। यो चाहिँ चौकी डाँडा स्थित यस्तो बनेको छ। पहिले तलबाट जान्थ्यो भने अब अहिले माथिबाट गइरहेको छ र सँगै यहाँ चाहिँ ढलान गरेर बनाइएको छ। यो हेर्नुहोस्, यो भत्किएको भागहरू हुन्, यस्तो बनेको छ अहिले होइन।
हेर्नु, यो सबैभन्दा बढी भत्केको भाग हो यो, माथिको भाग यो भत्केको सबै हो यो। यो पहिला माथि माथि रोड थियो होइन, अहिले भने यस्तो छ र अहिले यस्तो बनेको छ है, ढलान भइसकेको छ यहाँ माथि। र तलबाट चाहिँ गाडी यसरी कुदिरहेको छ है, गाडी गुडाउने चाहिँ बनाएको छ र यसरी यो ढलान भइरहेको छ अहिले। यो चाहिँ यो स्थिति हो। हेर्नु रोशि खोला आयो आयो, गाडीको आयो, गाडीको आयो, रोशि खोलाको गाडी आयो। अगाडि चाहिँ रोशि खोला, यो देखिएको चाहिँ रोशि खोला हो र यो बन्दैछ है। अहिले यो बिपि राजमार्ग बन्दैछ, यतातिर ढलान हुँदैछ। हेर्नुहोस् यसरी ढलान भइरहेको छ। यो सबैभन्दा माथिको भाग हो यो चाहिँ, यो चौकी डाँडा। यतातिर रोशि खोला। अनि यो चाहिँ रोशि खोला है। यसरी पुरै बहाव हेर्नुहोस् त, धमिलो पानी आएको छ, बढेको छ। यसरी गाडी आउँदैछ। यहाँनिर चाहिँ झुक्किरहेछन् है गाडीहरू, तलबाट माथिबाट गइरहेछ। म चाहिँ माथि छु। आज जे होस् यो बिपि राजमार्ग निर्बाध रूपमा चलिरहेको भन्ने जस्तो लाग्छ मलाई, किनकि अहिले गाडी पूर्वबाट आइरहेछ, यसरी आइरहेछ। हेर्नुहोस्, साना ठुला गाडीहरू आइरहेको दृश्य देख्न सकिन्छ। यसरी बन्दैछ बिपि राजमार्ग। म तपाईँलाई दृश्य देखाइरहेको छु। यताबाट आउनु, यताबाट, यताबाट आउनु, यताबाट, यताबाट जानु गुरु, यताबाट जानु। यताबाट छैन क्या बाटो, बिग्रियो। ऊ फर्किनु पऱ्यो। यता ठिक छ गुरु, ठिक छ,
हजुर यता यस्तै छ नि।
यता ठिक छ। ए ल ल होइन, फर्के फर्के गाडी। ल अब चाहिँ लाग्यो है, लाग्यो, जहाँसम्म पुगिन्छ त्यहाँसम्म लाग्यो। आहा, यस्तो पो छ त बाटो, सडक यहाँ यसरी बन्दैछ। अनि यहाँ चाहिँ यस्तो छ।
मेरो पनि भिडियो राम्रो रहेछ।
बन्दैछ रोशि खोलामा बिपि राजमार्ग जुन चाहिँ यस्तो छ र बिपि खोला यही हो। हेर्नुहोस्, यहाँ यसरी पर्खाल उठाउँदैछ तलबाट पुरै पर्खाल उठाएर बनाउँदैछ है। ए रोशी गाउँपालिका आइपुग्यो, रोशी गाउँपालिका। आज धन्न पानी परेन छ, गजब भएछ। ल हेर्नुहोस्, रोशी पुल, रोशी, ल हेर्नुहोस् यहाँ रोशी पुल, साङ्ग्रो पुल छ, 1 बाई 1। यता चाहिँ रोशी गाउँपालिका जाने बाटो रहेछ। ल है, ल रोशी।
क्या हुआ बाइक?
लाइनै आएर लाइन आएको छैन खालि।
हाँ, स्टार्ट भएको छैन? हाँ
अन्डा त्यो छ तपाईँकोमा?
हाँ
रिन्च छ रिन्च?
अँ, के भएको खासमा? के भएको खासमा?
के भन्छ प्लग गएको।
प्लग गयो। एक बार फेरि प्लग गरेर राम्रोसित गरेर हाल्नु।
त्यही तपाईँ रिन्च पाएपछि अनि खुल्छ नि त्यो।
रिन चाहिँ छैन। ऊ त्यहाँ ऊ छ नि, ऊ त्यो डोजर होला हो, त्यहाँ पाउँछ यार। कहाँबाट यस्तो भएको?
यहीँ जस्तै अगाडि
ए, एकपल्ट यहाँ राखेर तार सार नछोको हुनसक्छ, तार छोएन भने यस्तै हुन्छ है।
लाइनै आएको छैन।
होइन, ऊ त्यहाँ रोक्नु अनि लाइन आएको छैन हेर्नु, एक दुई बार अझै गर्नु त। यस्तो हिलो छ यार। अगाडि कस्तो छ बाटो? यही हो रोशि खोला र बिपि राजमार्ग यसरी बन्दैछ होइन। यतातिर पर्खाल उठाएको छ, उतातिर रोशि खोला बग्दैछ। अब यति माथिसम्म चाहिँ ढलान हुन्छ होला होइन। ठुलो बाढी आयो भने चाहिँ डुब्छ, यो पनि डुबानमा पर्छ नै, यो नि डुबानमा पर्छ। हेर्नु यसरी बनाएको छ होइन। अब यसको यति यति अल्गो ढलान गर्छ होला सायद। यस्तो पर्खाल बनाएको छ है। आज चाहिँ ठुलो पानी पर्छ भन्छ 3 दिनसम्म या। त्यही भएर अब रोशि खोलै खोलै दौडिनु भन्दा अब छिटो यहाँबाट चाहिँ निस्किनु बेस लाग्यो मलाई। यस्तै छ यतातिर हालत। ए यता यस्तो छ है, यस्तो छ रोशि खोलै खोला चाहिँ बिपि राजमार्ग यसरी बनाइँदैछ है।
चिप्लिन्छ कि भनेर डराइरहेको यार। लु जा। ओ यो ल, यस्तै छ सडक, पहिरो गएको रहेछ यहाँ फेरि।